जस्ता भए पनि निर्वाचनमा हामी बीच मनमुटाव देखिए पनि, अलिकति विवादहरू भए पनि, जब त्यो दिन मात्रै हामीसँग त्यो कुरा लुक्छ हुन्छ, त्यसपछि हामी सबै कुरा बिर्सेर पत्रकार महासंघ, त्यो महासङ्घका सदस्यहरू सबैको छाता सङ्गठन हो। यसको विकासका लागि हामी लाग्नुपर्छ, यसको विकासका लागि हामी अघि बढ्नुपर्छ। क्रियाशील पत्रकारहरूलाई हामीले एकाबद्ध गराएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मिसन हो। त्यो मिसनमा हामी सबैले आफ्नो ढङ्गबाट, आफ्ना ठाउँबाट हामीले सहयोग गर्नुपर्छ र हामी सफल हुन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, अहिले महासङ्घकै अध्यक्षको पिताको निधन भएको छ, आज 7 दिन भयो। हामी यो कार्यक्रम सकेर उहाँ कहाँ एउटा कार्यक्रम गर्ने हाम्रो योजना छ, हामी त्यहाँ जान्छौँ। र आज हामी यही कारणले पनि महासङ्घको यो स्थापना दिवसलाई अगाडि बढाइरहेका छौँ। अब आगामी वर्षमा अझ यसलाई व्यवस्थित ढङ्गले अझै हर्षोल्लासका साथ, उत्साहका साथ, इमान्दारिताका साथ हामी महासङ्घको स्थापना दिवस मनाउँदै अघि बढ्नेछौँ। अहिले हामी दुःखमा छौँ। एउटा सभापतिको बाबाको स्वर्गारोहण भएको छ। त्यो हुँदा पनि हामीले केही गर्नुपर्छ महासङ्घको स्थापना दिवस भन्ने उद्देश्यले यो कार्यसमितिले एउटा राम्रो निर्णय गर्नुभएको रहेछ। त्यो एउटा संस्थापक अध्यक्षको नाताले पनि म तपाईँहरूमाझ उभिएको छु। मलाई के लाग्छ भने अब यो पत्रकार महासङ्घलाई हामीले अगाडि बढाउनु छ, अब यो पत्रकार महासङ्घलाई हामीले एउटा दीर्घजीवी बनाएर अगाडि बढाउनु छ। त्यसका लागि सबै हामी एक भएर एकसाथ रहेर पार्टीका कुराहरू सबै त्यागेर अब महासङ्घ एक हुनुपर्छ, महासङ्घ सबैको हो भन्ने भावनाले हामी अगाडि बढौँ। त्यसका लागि मेरो जहिले पनि यो पत्रकार महासङ्घलाई मेरो समर्थन छ, रहनेछ। यी कुराहरू राख्दै महासङ्घको स्थापना दिवसको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हरि ओम। ओम अन्नपूर्णे सदा पूर्णे प्राण शङ्कर वल्लभे ज्ञान वैराग्यं भिक्षां देहि। ओम पूर्णमदः पूर्णमिदं पूर्णत् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
म स्थापना दिवसको अवसरमा सम्पूर्ण साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु कि हामी नवलपुरका पत्रकारहरू हाम्रो कलमबाटै जीविकोपार्जन गर्न सक्ने त्यस्तो खालको व्यावसायिक विकास होस् भन्ने शुभकामना म दिन चाहन्छु। हामी आज निकै दुःखद घडीमा पनि छौँ। नेपाल पत्रकार महासंघ नवलपुरको हाम्रो अध्यक्षज्यूको जुन दुःखद पिताजीको निधन भएको छ, हामी केन्द्रीय समिति र नवलपुर परिवार उहाँप्रति, परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्दछौँ। बुवाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। आज जुन फलफुल वितरण गर्ने जुन कार्यक्रम तय गरेको छ, म नवलपुर परिवारप्रति केन्द्रीय समितिको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ हामीले यो ठाउँ छनौट गरिरहँदाखेरि हामीले दिन खोजेको सन्देश के भने हामीले ठुलो भोल्युममा केही वस्तु लिएर आएका छैनौँ, तर हामीले एउटा सन्देश दिन खोजेको विषय के हो भने हाम्रो समाजमा आज जुन ढङ्गले यो समाजमा चाहिँ आफ्नो छोराछोरीले आफ्नो अभिभावक, आफ्नो पितृहरू, आफ्नो के अरे आफ्नो बुवाआमाप्रतिको जुन खालको व्यवहार छ यसलाई चाहिँ सुधार्नुपर्छ है। समाजमा जुन खालको समस्याहरू सिर्जना भइरहेको छ, आफ्नो जन्म दिने बुवाआमालाई चाहिँ व्यवस्था गर्ने जुन खालको कल्चर विकास हुँदैछ यसलाई चाहिँ रोक्नुपर्छ है भन्ने खालको एउटा सिम्बोलिक हिसाबले सन्देश दिनका लागि पनि मिडिया जगतले हाम्रो जुन नेपाली कल्चर छ, बुवा आमालाई चाहिँ आफ्नो अभिभावक अथवा आफ्नो भगवानको रूपमा मान्ने जुन हाम्रो कल्चर छ बिस्तारै यो घट्दो क्रममा छ। आज पश्चिमाहरूले चाहिँ नेपालको जुन कल्चर छ, बुवा आमालाई चाहिँ भगवान रूपमा मान्ने, सम्मान गर्ने, आदर गर्ने जुन कल्चर छ, पश्चिमाहरूले यो संस्कार सिक्दैछ। नेपालमा आएर त्यो संस्कार यो राम्रो संस्कार रहेछ भनेर सिकिरहेको अवस्था छ भने हाम्रो नेपालीहरू त्यो पश्चिमा संस्कार सिकिरहेको अवस्था छ। उनीहरू पश्चिमा विभिन्न देशमा जाने र जसरी वयस्क हुँदै जाँदाखेरि आफ्नो बुवा आमालाई त्याग्ने जुन कल्चर छ यो बिस्तारै यो नेपालमा बढ्दो क्रम छ। यो वास्तवमा एकदमै दुःखद घटना छ। त्यस कारणले यसलाई रोक्नुपर्छ है भन्ने हिसाबले एउटा सञ्चार जगतले एउटा सन्देश समुदायलाई प्रवाह गर्नका लागि पनि यो वृद्ध आश्रममा आएर यो चाहिँ सानो सिम्बोलिक हिसाबले यो म्यासेज दिन खोजे जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि हामी चाहन्छौँ र यो मन्दिर परिवार आश्रम परिवारले पनि आगामी दिनमा हामीले अभिभावक जुन विभिन्न खालका समस्यामा परेका बुवा आमाहरूलाई यहाँले संरक्षण गरिराख्नु भएको छ, हामी एकदमै आभारी छौँ, कृतज्ञ छौँ। यो व्यवस्थापनको पार्टमा भोलि राज्यको पनि ध्यान पुगोस् भन्ने हिसाबले पनि एउटा सन्देश प्रवाह गर्न खोजिरहेछौँ र यहाँले यति दुःखका साथ यति मेहनतका साथ यो काम चाहिँ गरिराख्नु भएको छ। म यहाँहरूको यो प्रयासप्रति यो सिङ्गो टिमलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र सँगसँगै हामीले अब यो परिवार र हामी सबै पत्रकारहरू मिलेर अब समाजमा एउटा सन्देश, एउटा जुन पारिवारिक जुन हाम्रो कल्चर छ, यो कल्चर नेपाली कल्चरलाई प्रमोट गर्नका लागि आगामी दिनमा एउटा अभियान नै चलाउनु पर्ने चाहिँ म देख्छु। हामी सञ्चार जगतले पनि यो सन्देशलाई चाहिँ विभिन्न मिडियाको तर्फबाट चाहिँ प्रवाह गर्नुपर्ने अवस्था चाहिँ देख्छु। र म आज लामो कुरा नगरिकन अन्तिममा नेपाल पत्रकार महासङ्घको पहिलो बैठक काभ्रेमा सम्पन्न भएको छ। त्यो पहिलो बैठकले केही विषयहरू चाहिँ हामीले उठान गरेका छौँ। विशेषतः व्यावसायिक पत्रकारहरूको व्यावसायिक विकासका लागि, क्षमता विकासका लागि देखि लिएर समग्र अहिले जुन यो आर्थिक मन्दीको कारणले गर्दाखेरि नेपाली सञ्चार जगत धराशयी अवस्थामा छ, यी संस्था, यी सञ्चार गृहलाई संरक्षण गर्ने, ती सञ्चार गृहमा आबद्ध पत्रकारहरूको, श्रमजीवी पत्रकारहरूको हकहितका निम्ति विभिन्न खालका एजेन्डामा हामी छलफल गरिरहेका छौँ। विशेषतः मुफसलमा रहेका स्वरोजगारमुखी उद्योग चाहिँ सञ्चार गृहहरूलाई यसलाई एउटा सेवामूलक उद्योगको रूपमा लगेर हामीले स्टार्टअपसँग जोडेर, जसरी सरकारले अहिले चाहिँ 800 भन्दा बढीलाई चाहिँ स्टार्टअप लोन दिँदैछ, 25 लाखसम्म बिना धितो लोन दिँदैछ, 1 अरब लगानी चाहिँ सरकारले गरिरहेको छ। यस्ता खालका स्टार्टअप प्रोग्राममा चाहिँ यी स्वरोजगार चाहिँ मिडियाहरूलाई बिना धितो लोन दिएर सहुलियत दरमा चाहिँ लोन प्रवाह गर्ने यी खालका कार्यक्रममा जोड्नुपर्छ। बिजुलीदेखि लिएर चाहिँ इन्टरनेटको विभिन्न खालका जुन सब्सिडी गभर्मेन्टले दिनुपर्छ भन्ने खालको विषयमा हामीले निर्णय गरेका छौँ। सँगसँगै अहिले पछिल्लो समयमा अलि चर्चामा रहेको विषयहरू, अहिले सरकारले जुन यो सामाजिक सञ्जाल विधेयक अहिले जुन ल्याएको छ, यो सामाजिक सञ्जाल विधेयक खारेज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। हामीले निर्णय पनि गरेका छौँ। किनभने यो सरकारले चाहिँ हाम्रो वाक स्वतन्त्रतालाई हनन गर्ने गरी जुन खालको सामाजिक सञ्जाल विधेयक ल्याउँदैछ, त्यस्तै गरी चाहिँ यो सञ्चारसँग सम्बद्ध विभिन्न खालका जुन ऐनहरू कानुनहरू बनाउँदैछ, सरकारवालासँग विशेष गरी पत्रकार महासङ्घ परामर्श समेत नगरिकन जुन ढङ्गले यो ऐनहरू आइरहेको छ, यस विषयमा हाम्रो असहमति छ। र हामी त्यस्तै परिस्थिति आयो भने हामीले जिल्ला जिल्ला प्रदेशबाटै चाहिँ हामीले विभिन्न आन्दोलनका कार्यक्रमहरू पनि सुरु गर्नुपर्ने अवस्था छ। हामी यो विषयमा संवादकै क्रममा छौँ। म यति कुरा राख्दै फेरि पनि नवलपुर शाखाको यो वार्षिक उत्सवको अवसरमा विशेष शुभकामना व्यक्त गर्दै मलाई प्रमुख अतिथिको जुन जिम्मेवारी अवसर दिनुभयो, यसका लागि पनि म आयोजक परिवारप्रति आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आज हाम्रो यस लक्ष्मीनारायण मन्दिर जुन 2055 सालमा स्थापित भयो र भागवत शरण महाराजजी जुन जहाँ सिमालघारीमा उहाँले अध्ययन त त्यति गर्नुभएको रहन्छ, तर पनि उहाँको त्याग तपस्या स्वरूप उहाँले मानव जीवन स्वार्थ माथि उठेर परमार्थ नगरिकन खालि हामीलाई जीवनको भारा यसै जन्म्यौँ यसै मर्यौँ के भयो जीवन सारा, हामीले मानव जीवनको लागि नै यो दुर्लभ हो मानुष्य देही देही न क्षण भङ्गुरा, यस्तो जीवनमा आएर हामीले चाहिँ अलिकति माथि नै उठेर गर्नुपर्छ भनेर आफ्नो परिवारलाई सबैलाई त्याग गरेर अलिकति त्यहाँको केही रकम ल्याएर यो ठाउँमा वृद्धाश्रमको रूपमा थापना गर्नुभयो। र हामीले परोपकार गर्नको लागि, हामीले पुण्य गर्नको लागि हृदयबाट नै आउनु भने त्यति ज्ञानको पनि जरुरत पर्दो रहेछ। जब भित्रैबाट केही परोपकार गर्नु भावना भन्ने आयो भन्ने कुरो उहाँले साक्ष्य त्यहाँ देखाउनु भयो। र यो स्थापना त भयो, तर यसमा उहाँले दियो बाल्नुभयो, तर यसरी तेल थप्ने काम हजुरहरू जस्तै सम्पूर्ण यहाँ हामीलाई सहयोगी दानदाताहरू र पत्रकारज्यूहरू र हरेक वर्ष आएर हामीले यहाँ के चाहिन्छ कस्तो चाहिन्छ हामीलाई सबै सहयोग गर्नुभएको। र यो आश्रममा कुनै अक्षय कोष पनि छैन, त्यति गुठी पनि छैन। र यहाँ हजुरहरूले दिएको माना मुठीबाट कहिले एकादशी कहिले माघे सङ्क्रान्ति त्यस्तैबाट हामीले यो आश्रममा चलाइरहेका छौँ। र नेपाल पत्रकार महासङ्घको जिल्ला शाखा नवलपुरको छैठौँ स्थापना दिवसको अवसरमा यहाँ आएर यहाँ बस्नुभएका वृद्धहरूलाई असहायहरूलाई र यस मन्दिरको सफलताको लागि जुन यहाँ हजुरहरूको आगमन भयो, सम्पूर्ण अतिथिज्यूहरूलाई हामी लक्ष्मीनारायण मन्दिर सेवा समितिको तर्फबाट हृदयबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र वस्तुत यो आश्रमलाई हामीले त्यति यहाँ प्रगति गर्न सकिरहेका थिएनौँ यो आश्रमको समितिहरूले। अहिले हाम्रो नयाँ समिति पनि हामी चयन भयौँ र होइन यो आश्रम जस्तो देखाउनु पऱ्यो भनेर बाहिर चाहिँ अलिकति यसको ल पहिला आएर यहाँ आश्रम कुन हो भनेर सोध्नुहुन्छ त्यहाँबाट। अहिले यसको बाहिरबाट आउनुहुन्छ, अतिथिहरू आउनुहुन्छ, कति भक्तजन आउनुहुन्छ, कहाँ चाहिँ त्यो कसरी फर्किनु होला होइन यहाँ हामीले नम्बर पनि यो आश्रमहरूले लिने मात्र होइन दिने काम पनि गर्नुपर्छ। परोपकार पुण्याय पाप पीडनम भनेको छ। अघि नै हाम्रो केबी राणा सरले भन्नुभयो यहाँ वृद्धहरूको लागि यो ठाउँ ल छ। अहिले पश्चात मुलुकलाई के भन्न थाले, वेद पढ्न थाले अरे, उनीहरूले चाहिँ हाम्रो धर्मलाई चाहिँ स्वीकार गर्न थाले अरे। अहिले हामी चाहिँ केही कुरा भयो भने वैज्ञानिक कारणहरू खोज्छौँ, खै त धर्मले के दिएको छ त? अस्ति यहाँ एकजना सरले भन्नुभएको थियो धर्म भनेको त एउटा यसो मनको भावना मात्रै हो होइन, एउटा दर्शन पनि छ, चार्वाक दर्शन भन्ने। जसरी पनि जीवन जिउनु ऋण तीर्थ घृतव्य, जसरी जिए पनि मरेपछि भस्मत देहम कुतो आगनम, त्यो मरेपछि कसैलाई केही थाहा हुन्छ? तिमीले जिउँदा त जिउ, घिउ पिएर पनि जिउ भन्ने एउटा दर्शन पनि छ। तर त्यसले पनि मानव जीवनलाई कति पनि सुहाउँदैन। साहित्यमा एउटा भन्ने गरेको छ, सर्वगुण सम्पन्न विशाल कुल समुद्भवः बिना परोपकारस्य निर्गन्ध पुष्पकः। जसरी यो मानव जीवनमा परोपकार भएन भने त्यो जीवन जीवन रहँदैन भनेर हाम्रो शास्त्रले भन्छ। त्यसै हुनाले सम्पूर्ण आजको अतिथिज्यूहरू जसले हामीले पनि वृद्ध आश्रम रहरले होइन, किनभने भनाइ छ एउटा वृद्ध आश्रम वृद्ध भएका बा आमाको अलि छुट्टै भावना हुँदो रहेछ। हेर्नु त, सन्तानले आज पाइलामाथि छाती राखी हिँड्न सिकाउनेलाई, आफै भोकै बसी बसी जिउन सिकाउनेलाई बाबा आमा भन्न पनि लाग्छ अरे लाजा। आज सन्तानकै बिचमा उनीहरू हेलित भइरहेका छन्, त्यस्ताहरू आएर यो आश्रममा आएर आश्रय लिनु भइरहेको छ। र हामीले पनि जुन गर्न सक्ने काम त्यति उहाँलाई सेवा सुविधा त्यति दिन सकेका थिएनौँ। बिचमा एउटा चाहिँ यो आश्रम एकदम प्रचार पनि भएन, कसैले चाहिँ पिठोलीमा वृद्ध आश्रम छ कि छैन भन्न थाल्नुभयो भनेर एक दिन पत्रकार सम्मेलन गर्नु पर्यो भनेर हाम्रो श्रद्धेय निश्चल गौडेलजीलाई चाहिँ हामीले बोलायौँ, पत्रकारज्यूलाई। उहाँले यहाँको बारेमा यो हेला भएको वृद्ध आश्रम यसको संरक्षण गर्ने कसको काम भनेर पनि उहाँले पनि छायाङ्कन गरिदिनु भयो। र अलिकति त्यहाँबाट चाहिँ आएर जस्तो यहाँ आएर हाम्रै यो नवलपराभित्र नै यत्रो वृद्ध आश्रम रहेछ, हामी यहीँ आउनुपर्छ भनेर कतिले चाहिँ जन्मदिनको आफ्नो खर्च कटौती गरेर पनि हामीले यहाँ सहयोग गरिरहनु भएको छ। यहाँ लकडाउनको स्थितिमा यहाँ खानाको लागि पुरै स्थिति नै डामाडोल भइसकेको थियो। त्यहाँ हामीले श्रद्धा चन्द्रमान श्रेष्ठको कहाँ गएर हामीले लिएर आएका थियौँ। पछि गएर यस समितिले 80-90 हजार रुपियाँ त्यहाँ पनि हामीले ऋण तिर्यौँ। खासै यहाँ बाहिर त्यस्तो कुनै पनि सङ्कलन छैन। हजुरहरूले कसैले चामल ल्याइदिनुहुन्छ, कसैले चाहिँ दाल ल्याइदिनुहुन्छ, कसैले तेल ल्याइदिनुहुन्छ, त्यसैबाट हामीले आश्रमलाई जेनतेन चलाइरहेको अवस्था छ। र बुवा आमा सबैको हुन्। हामीले सबैलाई के जानकारी गराउन चाहन्छौँ भने यो आश्रमको बारेमा एउटा चाहिँ देशलाई नेतृत्व गर्ने तिनवटा छ, एउटा पत्रकार, कलाकार र कथाकार भन्छ क्या। त्यो उहाँहरूले चाहिँ वास्तवमै यो आश्रम यस्तो छ भनेर पक्कै पनि हजुरहरूले यसको बारेमा विस्तृत जानकारी दिन सक्नु। हामीले ओडामा नगरपालिकामा लगेर पनि हामीले दिइराखेका छौँ। अब अहिले धर्मनिरपेक्ष भएको बेलामा सबैलाई समानता दिनुपर्छ, अब सबै धर्मलाई बराबर दिनुपर्छ। यहीँ 5-6वटा यहीँ त लगातार आश्रमहरू छन्, सबैलाई कटौती गर्दाखेरिमा यहाँ अलिकति आइपुग्छ। र अब यो वृद्ध आश्रम हो, यो आश्रमलाई चाहिँ अगाडि बढ्ने र हजुरहरूले साँच्चै नै माया गरेर आइदिनु भएको छ। र अब आगामी दिनमा पनि यसलाई प्रचार प्रसार यसलाई कसरी अगाडि बढाउने हो हामीले पक्कै पनि सहयोग दिनुहुन्छ भन्दै म सम्पूर्णलाई आज छैटौँ स्थापना दिवसको पावन अवसरमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस संस्थाले यस्तै परोपकारी भावनाले सम्पूर्णलाई सेवा गर्न सकोस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्छु। जय लक्ष्मी।
बिचमा चाहिँ एउटा दुःखद परिस्थिति आइपर्यो। त्यसर्थ हामीले औपचारिक कार्यक्रम नगरिकन बाहिर जुन हामीले डिजाइन गरेको थियौँ त्यो कार्यक्रम नगरिकन यो हामीले स्थापना दिवसलाई एकदमै विभिन्न स्टेक होल्डरको बिचमा एउटा इन्टरेक्सन गरेर अहिलेको यो मिडिया विधेयकको सन्दर्भमा पनि छलफल हुने ढङ्गले र नवलपरासीकै एउटा निष्कर्ष निकालेर एफएनजे केन्द्रलाई फिडब्याक दिने ढङ्गले कार्यक्रमको हामीले तयारी गरिरहेका थियौँ। तर हामीसँग एउटा दुःखद घटना घट्यो। हाम्रा चाहिँ अध्यक्षज्यूको पिताको कारण भएको कारणले गर्दाखेरिमा हामीले त्यो कार्यक्रमलाई 13 दिन पोस्टपोन गर्नु पर्यो। त्यो कारणले गर्दाखेरिमा अब हामी हाम्रो स्थापना दिवसमा केही त गर्नु पर्यो भन्ने ढङ्गले हामीले सम्झ्यौँ। लक्ष्मीनारायण मन्दिर पटक पटक आएका छौँ, हामी सहकारीबाट पनि यहाँ आएका छौँ, हामी सहयोग गरेका छौँ। त्यसपछि गएर हामी अन्य सङ्घ संस्थासँग जोडिँदा, पोलिटिकल अर्गनाइजेसनसँग जोडिँदा पनि हामी यहाँ आएकै छौँ।
होइन, पत्रकारकै अरू सङ्गठनसँग जोडिँदा पनि हामी आएकै छौँ र अहिले पनि हामी यही थलोलाई हामीले चुज गरेका छौँ, किनभने योसँग हाम्रो अनायासै सम्बन्ध छ। यहाँ राष्ट्रिय कवि दीपक सोतीजी हुनुहुन्छ, एकदमै मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, राष्ट्रले चिन्न नसकेको व्यक्तित्व हुनुहुन्छ र उहाँ पनि योसँग जोडिरहनु भएको छ, लगातार जोडिरहनु भएको छ। यहाँको मन्दिरको व्यवस्थापन समितिको चाहिँ सबै मेम्बर सदस्यहरू त हाम्रो परिवार जस्तो हुनुभएको छ। त्यो आत्मीयताले गर्दाखेरिमा हामीलाई अन्तर नगइकन यहाँ आउन बाध्य भएर यहाँ हामीलाई डोर्यायो र हामी यहाँ आयौँ, होइन। हामीले अहिले ठुलो सहयोग केही पनि गरेका छैनौँ, केवल हाम्रो सम्बन्धलाई जीवन्तता दिन मात्रै खोजिरहेका छौँ, होइन। सिनियर सिटिजनहरू जो ज्येष्ठ नागरिकहरू हालसम्म राष्ट्र निर्माणको निम्ति उहाँहरूले विभिन्न ढङ्गले योगदान पुर्याउनु भयो। राज्यले सम्मान गर्ने बेलामा, होइन, घर परिवारबाट सम्मानित भएर बस्ने बेलामा जो चाहिँ एकदमै होमलेस भएर यहाँ आएर बस्नुपर्ने कन्डिसन छ, यस्तो खालको अवस्थामा उहाँहरूसँग गएर दुई चारवटा कुरा गरेर दुई चारवटा चाहिँ हामी चाहिँ अलिकति थोरै भए पनि फलफुल अलिकति केही सहयोग दिन सक्यो भने पनि उहाँहरूको आशीर्वाद लाग्छ भन्ने ढङ्गले हामी यहाँ आएका हौँ। अनि अबका आगामी दिनमा यो अध्यक्षज्यूको हाम्रो यो दुःख पछाडि हामीले निर्धारित हाम्रो कार्यक्रमहरू अगाडि बढ्नेछ। हामी अलिकति थोरै सचिवले भन्नुभयो, हामी अलिकति यसलाई मिडिया वाचको रूपमा लाने भन्ने एउटा प्लान थियो। पहिलो प्लान नै हामी एकदम दुःखमा पऱ्यौँ र हामी जो दुःखकै अवस्थामा भए पनि एउटा सुखद क्षणमा जोडिने अवसर पाइयो। त्यसको निम्ति अतिथि साथीहरू हामीले जो जो निम्ता गऱ्यौँ उहाँहरू आउनुभयो, उहाँहरू सबैलाई धन्यवाद छ। कार्य समितिका साथीहरू गैँडाकोटदेखि टाढादेखि यहाँ आउनुभएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। सचिवले उद्घोष गरे झैँ हामी यस पछाडि लगत्तै हामी अध्यक्षज्यूको घर एउटा श्रद्धाञ्जली सभामा सहभागी हुन्छौँ। त्यति भन्दै यो मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यू, मन्दिरका व्यवस्थापन समिति र यसमा रहनुभएका सम्पूर्ण चाहिँ महानुभावहरू, अतिथिज्यूहरू र कार्य समितिका साथी सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम